साला बुढै भन्न आउँछ त नि यार, बुढी पनि कसरी नभन्ने?
अरे क्या हजुर, आमामा कुरा खुस्काएको। तपाईँले नि बोल्छ, अब मैले पनि त जिस्केर बोलिरहेको हुन्छ, मैले नि त जिस्केर बोलिरहेको हुन्छ। त्यति जिस्केर नबोलेसम्म त रमाइलो पनि त हुँदैन नि।
भन्नु त मैले त सुरुमै भन्न आउँछ त।
अनि त्यति जिस्केर बोल्यो, यताउति गर्यो भन्दैमा तपाईँले मनमा सिरियस लिनुपर्ने कुरा कारण के छ? मैले त जतिखेर नि तपाईँलाई माया गरेर तपाईँलेसँग कुरा मजाले गरेर आउँछु, तर तपाईँले वास्तै गर्नु।
किडनीमा भएको र फोक्सोमा हुन धेरै फरक हुन्छ।
त्यसो भए एकचोटि I love you चुप्पा गरिदिनु न त।
गर्दैन, भोलि पर्सि भनौँ टाइम आएपछि।
अस्तिको रोज डेको I love you.
अहिले Hello, आज डेटी डे दिन रहेछ। आज गऱ्यो भने पनि उसले भन्छ क्या, गुडियालाई गर्ने रहेछ, पर्सिको दिन गरेन भने यसले त गुडियालाई मात्रै गर्ने, मलाई नगर्ने।
अनि तपाईँको लागि त म गुडिया नै हो नि त, अनि तपाईँको हुनेवाला गुडिया हो नि त म।
सुरुमा लाग्ने त्यस्तै हो, सबलाई गुडिया लाग्छ, फुच्ची क्युटी।
सुरुमा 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 भनेर टार्ने होइन।
छोडिदिनु बरु ब्रेकअप गरौँ हौ यार।
तपाईँले मलाई ब्रेकअप गर्यो म ब्रेकअप दिन्न, तपाईँले मलाई डिभोर्स माग्यो म डिभोर्स दिन्न लु त।
मतलब मेरो कारणले कसैको जिन्दगी बर्बाद नहोस्। म त राँडै हो त सबै।
म पनि मेरो कारणले कसै कसैको मन टुटेको देख्न नपरोस् भन्ने बेलामा मेरो कारणले जिन्दगी नबिग्रोस् है। अघि चाहिँ अनि मेरो मन टुट्यो, मेरो मन मलाई टुट्यो भन्ने भन्न चाहिँ अहिले एक सर्ट दिन्छु होला हौ अहिले।
यहाँ हजुरले कन्टिन्यू बोल्नु न, बोलिएर सकेपछि भन्नु सक्यो।
दिन्छु हौ म त, एकै मुर्कीले कसेर भुतुक्कै बनाइदिन्छु अनि रिस उठ्ने।
तामाङ भाषा भनौँ।
ल भन्नु त।
ल्याक ल्याकपान ल्याक पसे बुङसीमा।
इस ए नाप्यो कहाँ ल्याक्प ल्याक्प डुङ्ग्री पोक्सी पोक्सी के गरे अरे?
यसो नो प्रब्लम। बुझ्दैन बुझ्दैन, साथीभाइलाई बुझ्ने गरेर बोल्नु पर्यो नि त हौ।
अनि सुन्नु न हौ एउटा कुरा के।
एउटा होइन कि पाँचवटा भन्न सुनिरहेको छ त सबजनाले।
आना तपाईँलाई मेरो माया चाहिँ लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्छ कि लाग्दैन?
लाग्दैन।
I love you भन्नु न एकचोटि।
अब माया नलागेपछि I love you चाहिँ कसरी भन्नु?
डर लाग्यो दिदीको, डर लाग्यो।
कला कला जबरजस्ती हुन्छ र नि।
दिदीको डर लाग्यो।
त्यो तपाईँले मलाई माया नगर्नु छोडेको किन भनेर पनि क्वेसन गर्नु के गरेको?
गर्दिनँ अहिले त्यो गर्न थाल्यो भने त अहिले आमामामामामामा त्यहाँनिर एन्सर कति हो कति त्यहाँ उठेर कुरा गर्नु होला अरे। रविन दाई म अघिदेखि सुत्छु भनेर अघि त म उठेर भोलि बसिरहेको थिएँ लाइभमा थिएँ, म सुत्छु भनेर यता ढल्किन आएको अनि ठ्याक्कै थोतुलाई देखेर तानेको कि म त सुत्ने भनेर ठिक्क परिसकेको थिएँ।
हामी पनि त सुतेकै थियो नि त। सुत्ने बेला भेटेको रहेछ साथीभाइले किन बोलाउनु पर्यो?
यस्तो हो कि रविन दाई, सुत्छु भनेर ठिक्क परेको अनि यहाँ थोतु डार्लिङलाई देखेपछि त जानै मन लागेन, निन्द्रै हराइगयो। के कसो डार्लिङ?
जति जति क्वेसन सोध्नु छ सोध्नु त, अघि सोधिरहनु भएको थियो नि।
मैले क्वेसन सोधेको भने तपाईँले मलाई एन्सर दिने भन्नुभयो होइन, दिनु न मलाई एन्सर, भट्टाभट दिनु न अब।
बुझ्नु भयो नि कैसर, न उसले सोध्न सक्छ न मैले दिन सक्छु।
थोतुलाई आज फ्राइडे लागेको छ।
साला भिरमा फलेको फर्सी हो कि कसले टिप्छ भन्ने कुरा हो। I don't care, म त भिड चढ्न सक्दिनँ।
आमै, तपाईँले।
मलाई माया नगरेको, इग्नोर गरेको देखेर यहाँ साथीहरू सबैजनाले पनि यो थोते काम छैन बहिनी, तिमी अन्तै खोज, तिमीलाई अन्तै खोज भनिसक्यो अन्त यहाँ।
माया धेरै गरेको थिएँ मैले एकचोटि, एकचोटि।
कतिचोटि अरे?
एकचोटि हो। किन ढान्ने हो र?
उठाउ न, त्यहाँ उठाउ।
यो रातोमा थिच्नुपर्छ।
कसेर दिन्छु होला हौ मैले अहिले, एकै मुड्कीमा भुतुक्क बनाइदिन्छु। अनि उसलाई टिप्नलाई पनि, उसलाई त्यहाँनिर थिच्नलाई पनि के साह्रो।
मलाई गिफ्ट भन्दा पनि साथीभाइको रमाइलो मजा लाग्छ।
यहाँ मेरो ट्याप ट्याप बढ्छ नि त, अनि तपाईँको पो बढिहाल्छ नि त्यतिकै, हाम्रो बढ्दैन नि त अन्त।
के छ सर, सबजना बाघ हानु न।
मलाई है, तपाईँलाई होइन, मलाई।
माथिबाट फुलहरूलाई टिप्ने खोला। कति बज्यो? 11 बजे, 12 बज्न लाग्यो गाइज दुबईको चाहिँ है। नेपालमा कति बज्यो?
1:30 भयो।
1 बजीसम्म नसुत्ने बुढी 5 बजे उठेर भाँडाकुटी कहाँ गर्छ?
एक वर्षमा के हो रे? फेरि भन्नु त।
1 बजीसम्म नसुत्ने बुढीले 5 बजे उठेर तिमी नेपाल के को हो?
बुढी रे अन्त कस्तो मन पर्यो नि त अन्त, होइन? कस्तो फर्स्ट टाइम बुढी होइन।
पाहाडको घर हो नि त। त्यो वाउले त बिगारेको छ त। त्यो वाउले गर्दा पाकिस्तानमा बुढी पठाइरहेछ, बुढी उता डुब्यो भनेर यता रोइरहेछ। त्यो साला बिहा गर्नै मन लागेको छैन मलाई आजकल। आजकल होइन, 7 वर्षदेखि म राँडै छु। पहिला त बुढी थियो कि के भन्छ।
कसैले तिमीलाई टिप्दैन, माया गर्दैन, टिप्दैन, अस्ति म टिप्न आउँछु, म माया गर्छु तिमीलाई अरे।
माया गर्नेले देखाउँदैन।
माया त गर्छ। थोतीको मान्छे हो म, किन तपाईँ त्यस्तो गर्ने? त्यहाँ ऊ माया देखाउँदैन, उसले कति धेरै माया गर्छ मलाई। अन्त तपाईँ चुप लागेर बस्नु नि, त्यहाँ थोतेको बाइकमा बस्नु त हुँदैन नि फेरि त्यहाँ।
यसो गर्नु, लभ you to भन्नु न।
भन्नु न एकचोटि, I love you.
त्यो माया गर्नेले माया देखाउनै पर्छ। ए, यति माया छ भनेर त्यो देखाउनु पर्छ र?
आमै माया देखाउनु त्यो माया त है साथी हो, माया त गर्दो रहेछ त नि मलाई। अनि भन्नु चाहिँ किन डराउने हो र?
भ्युवर्स सबैलाई माया गर्छु। भ्युवर्सहरू आउने साथीभाइलाई सबलाई माया गर्छु। बोल्ने मान्छेले त भाल्दै दिन्न मैले।
यहाँ आउनुभएको कतिजनालाई माया गर्छु, कति धेरै माया गर्छु, तर थोतीले
तिमी पनि भ्युवर्स हो म भन्नु न। तिमी बुढी भनेर आउँछ लाटी।
अनि म तपाईँको बुढी होइन?
कहिलेको?
अघि बुढी भनेको फेरि अहिले होइन रे।
यस्ता रुवाई त धेरैवटा देखिसकेको छु। कुन नम्बरको बुढी हो?
होइन रे, अघि बुढी अरे, अहिले बुढी होइन।
तिम्रो रुवाई देखाउँदा भनेपछि सम्झिनु, थोतेसँग भेटेपछि रुनुपर्छ। मेरो पछि नलाग्नु होला। Take care.
मसँग भेटेपछि नि तपाईँ कति धेरै रुनुपर्छ झन् थाहा?
रुन्छ क्या, हामीलाई थाहा छ नि हो।
थोतो है।
हजुर।
कहाँ गएको के तपाईँ अन्त मलाई छोडेर?
तिमीलाई चाहिने बेलामा त म आइपुग्दो रहेछ त। मलाई चाहिने बेला त्यो थिएन। थुतुनो देखेर पठाएको पनि भाग्या हो कि साला।
कुन चाहिँ भगवान्ले रोकेको तपाईँलाई भन्नु त?
मेरो थुतुनो अब लुतोले खाएको कुकुर जस्तो छ।
हेर्नु छापेको हेर्नु न यस्तो।
बनाएको चाहिँ के हो तिमीले?
नाम लेखेको क्या बाबा, नाम लेखेको।
नाम लेख्दा त्यसरी रातो चाहिँ के हुन्छ है?
यतापट्टि हातमा यसरी राखेर उ गरेको नि त, अनि यसले लेख्यो। यसमा चाहिँ यसमा मात्रै लाग्यो, यसमा चाहिँ लाग्दो रहेछ, यो कार्डको रातोहरू लाग्दो रहेछ।
ल मेरो त्यो कार्डमा मेरो पनि नाम होस्।
तपाईँलाई पनि दिउँ कि निम्तो, आउनुहुन्छ कि?
मेरो अब भोलि फेरि म नेपाल आइपुग्दैछु, जाऊँ भन्यो भने यात्रा पनि गइन्न। कार्डमा नाम भयो पो झन्।
म तपाईँ भए म रेडी पारिदिउँ, म यहाँ कार्डमा नाम रेडी पारिदिउँ।
भोलि 6 बजे, भोलि 6 बजे फ्लाइट छ त मेरो। त्यही भएर सुतुम सुतुम भने।
कति बजे?
मेरो निसेन्दी हालेर चटक्क परेको किन हो त?
मलाई भेट्न आउनु भयो?
होइन होइन। लगानीजी ल।
बाई टाउकोमा।
बाई। अबै क्या चाहिँ 81
लगाएको हो कि गिफ्ट हो त्यो?
82 सालमा।
लगाएको हो कि गिफ्ट हो त्यो?
ए मेरो दाइहरू गिफ्ट हो नि यो त। अनि मैले प्लेन पनि उडाउन सक्छु।
यम्मा। नलगाउनु न भयो त, अब त्यो गिफ्ट हो कि तपाईँले लगाइरहनु? गिफ्ट फेरि तपाईँले इफेक्ट लगाइरहनु भएको जस्तो लाग्यो मलाई।
कहाँ थिचेछ?
हटाउनु त।
हटाउनु मिल्दैन, यो त आएको आएकै छ त गिफ्ट अनि।
साँच्चै नेपाल आउँदै हो भोलि?
ए नहान न दाइहरू यार, बल्ल हान्न छोडेको साले यस्तो पो हान्नु थाल्यो फेरि।
साँच्चै नेपाल आउँदै हो भोलि?
हजुर।
साँच्चै नेपाल आउँदै हुनुहुन्छ?
भनेर आइन्न, लुकेर आइन्छ। आइन्न आइन्न, नेपाल त आउँदै आउँदैन। नेपालमा चुनाव सकेर आउँछु।
Welcome Chinese brother.
खोला खोला खोला, विष्णु विष्णु, पाप नलागोस् है भगवान्। अब फेरि विष्णु विष्णु गर्दा गर्दै फेरि जानुपर्ने अवस्था हुन्छ। बोलाउने ठाउँमा नै भन्ने शब्द छैन मेरो। कसैले माया गर्छ भने मायाको इग्नोर गर्नुहुन्न, मायाको सदुपयोग गर्नुपर्छ।
तपाईँको नयाँ आइडी हो यो? हजुर हो नि, तपाईँलाई फलो ब्याकै दिनु मिलेन, तपाईँको अकाउन्ट प्राइभेटमा रहेछ। हजुर साँच्ची हो नि।
चुनाव पछि आउँछु, घन्टीले जितेपछि आउने हो। फागुन 21, फागुन 21 घन्टीको चुनाव, चैत 21मा म आउँदैछु। साला भ्यालेन्टाइन डे भने होला। के भएको यो? त्यो यो डे ऊ डे भन्नु पर्दैन क्या। जतिखेर भेटे त्यतिखेर भ्यालेन्टाइन डे हो हाम्रो त। किन त्यो propose day, hug day, dirty day, kiss day, promise day, खालि बेली साला सिधा भ्यालेन्टाइन डे।
आउनु ल।
ओके ल, अब चाहिँ अब सुतौँ ल। घबराइदिउँ, शत्रुहरू धेरै छन् यहाँ।
चुप लाग्यो मान्छेले नि के भन्नु।
साला केटी केटीमै किस्टे हुँदो रहेछ नि, अनि केटाहरूलाई के को हेर्छ, हेर्छ हेर्छ।
ओइ, के छ तिम्रो खबर?
ठिक छु।
बहिनी दर्शन।
साले चुप दिइरहेको।
जिन्दगीमा बहिनी भनेको छु यार पहिलोचोटि।
दर्शन।
बहिनी भनेको छैन।
दर्शन।
उसलाई त फर्स्ट भेट हो तपाईँको।
हजुर?
फर्स्ट भेट हो तपाईँको।
अहिले भन्यो नि त।
बहिनी भनेको छैन तपाईँले।
भ्यालेन्टाइनको दिनमा सबैले बहिनी भन्छ, दिदी भन्छ, मलाई के हो यस्तो पत्रै लाग्यो त।
त्यो राणाहरूको त्यस्तै हुन्छ। मलाई पनि त्यस्तै भन्छ।
गाह्रो छ, गाह्रो।
ल निजी ल, ड्युटी छ क्या मेरो भोलि बिहानै।